काठमाडौँमा त्यो पनि सैनिक मञ्चमा अगाडि गर्ने, सैनिकको सेक्युरिटीमा गर्नुपर्ने त्यो अवार्ड, अरबौँ रुपियाँ नेपालमा खर्च गर्नुपर्ने, बम्बईको कोर्टमा डिस्कस गर्नुपर्ने, नेपालको मिडियाले 45 मिनटभन्दा बेसी कभर गर्न नपाउने र कुनै प्रश्न सरकारले गर्न नपाउने भनेपछि त्यो चाहिँ कुन चाहिँ सरकार? अाईफा अवार्डको विचक्राफ्टकै सरकार हो। एउटा कम्पनीलाई क्याबिनेटले इन्फ्लुएन्स गरेर क्याबिनेटले निर्णय गर्ने, त्यो पनि राष्ट्रियताको विपक्षमा निर्णय गर्ने, अनि त्यो पछि आएर अाईफा अवार्ड हुनुपर्छ भनेर भन्ने कुन जनवारले, कुन नेपालीले भन्छ त्यो? त्यो यदि भनिरहेको छ त्यो विदेशी दलालले भनिराखेको छ। ए सुन्नुहोस्, दुई तिहाई मतको सरकार त हो यो सरकार, शक्तिशाली सरकार होइन। शक्तिशाली सरकार यस्तो हुँदैन, होइन, शक्तिशाली सरकार होइन यो त कमजोर सरकार हो।
शक्ति क्षय कसरी भयो?
के भन्छ नि ब्लू पिक्चर के भन्छ बजारमा देखाएर मनोरञ्जन गर्नु पाउँछ? आज म मेरो स्वतन्त्रको नाममा युवराज_लामा नाङ्गो हिँड्नु पाउँछ?
ताजा समाचार,
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई।
खरो अन्तर्वार्ता
एउटा कार्यकर्ता अथवा नेता भएको कारणले मेरो दाइको मृत्यु भएको होइन।
र दह्रो प्रस्तुति सहित
यस्तो पनि बुवा हुन सक्छ?
यो हो कपुरबोर्ड टिभी। नहेरे पछि परिन्छ। आजबाट सबैभन्दा पहिला हामीलाई हेर्न च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा थिच्नुहोस् र भिडियोले मन छोयो भने सेयर पनि गर्नुहोस्।
दर्शकहरू, प्रदेश नम्बर 2 को 12बाट सन्तोष देउजाको नमस्कार। अाईफा अवार्डले नेपाल एक झट्कामा राम्रैसँग तात्यो। फेरि पनि नेपाल सरकारले अब अाईफा अवार्डलाई जुन गर्ने भनेको सहयोग छ त्यो फिर्ता लिएको घोषणा पनि गरिसकेको अवस्था छ। नेपाल सरकारले विभिन्न निर्णयहरू गर्छ र एकाएक ब्याक हट्ने गरेको छ। अाईफा अवार्ड नेपालको लागि हितकारी थियो या थिएन, नेपाल सरकारले गर्ने भनेको सहयोग जुन औचित्यवान थियो या थिएन, आज यो विषयमा विशेष खुलासा गर्नको लागि, विशेष कुराकानी गर्नको लागि यति बेला मसँग वरिष्ठ चलचित्रकर्मी युवराज_लामा हुनुहुन्छ। दाजु स्वागत छ,
धन्यवाद, thank you.
कस्तो हुनुहुन्छ आज?
राम्रै छ, ठिकै छ,
दिनचर्या राम्रै छ?
राम्रै छ, राम्रोसँग बितिरहेछ।
ओके, अाईफा अवार्डलाई तपाईँले कसरी हेर्नुभयो? नेपालमा अाईफा अवार्ड हुनु एउटा अवसर थियो या दुर्भाग्य के थियो?
सर्वप्रथम अाईफा अवार्डको बारेमा बुझ्नु जरुरी, अवार्ड्सहरूको बारेमा बुझ्नु जरुरी छ, त्यसमाथि अाईफा अवार्डको बारेमा बुझ्नु जरुरी छ। बलिउड फिल्म इन्डस्ट्रीमा करिबन 12 देखि 15वटा विभिन्न अवार्डहरू हुन्छ। त्यसमा सबैभन्दा पपुलर अवार्डको रूपमा फिल्मफेयर अवार्ड, एकदम प्रेस्टिजियस अवार्डको रूपमा नेसनल अवार्ड, अनि त्यसपछि गएर screen award, Stardust award, Zee Cine award, Mirchi awards, एवार्डै एवार्डको भण्डार छ त्यहाँ। त्यो सबै एवार्डहरू के को लागि भन्दाखेरि भारतीय चलचित्रको प्रवर्धन गर्नको लागि, होइन, आन्तरिक प्रवर्धनको लागि एवार्डहरू त्यहाँनिर हुने गर्छ र गर्ने गर्छ। अाईफा अवार्ड चाहिँ केही वर्ष अगाडि गएर अाईफा अवार्ड के को लागि उनीहरूले सुरु गर्यो भन्दाखेरि भारतीय चलचित्रलाई इन्टरनेसनल बजारमा थप प्रमोसन गर्नको लागि उनीहरूले अाईफा अवार्डको सुरुवात गर्यो। त्यस अर्थमा यो अाईफा अवार्डको मूल रूपमा अथवा मूलभूत रूपमा के हो भन्दाखेरि अाईफा अवार्ड भनेको भारतीय चलचित्र, त्यसमाथि भारतीय भन्नाले बलिउड चलचित्र, हिन्दी भाषाको बलिउड चलचित्रको प्रवर्धन गर्नको लागि अवार्ड आयोजना हुन्छ। त्यो सन्दर्भमा नेपालमा पनि अवार्ड गर्नको लागि प्रस्तावहरू आयो, प्रस्तावमाथि केही छलफलहरू आयो र नेपाल सरकारले केही सैद्धान्तिक सहमति दियो भनेर सार्वजनिक भयो कुराहरू। नेपालमा गर्ने भनेर
होइन, सैद्धान्तिक मात्रै दिएन, नेपाल सरकारले त सहयोगको रकमको घोषणा पनि गर्यो, यति सहयोग गर्ने भनेर।
होइन, सैद्धान्तिक मैले भने सैद्धान्तिक सहमति, किन त्यसको टोटल एग्रिमेन्ट नभइसकेको कारणले गर्दाखेरि त्यो सैद्धान्तिक सहमति मात्र हो। त्यसमा नगरपालिकाले 44 करोड रुपियाँ दिने, काठमाडौँ नगरपालिकाले, महानगरपालिकाले र अन्य रकमहरू विभिन्न प्रक्रियाले दिने भनेर भयो। यसबाट सरसर्ती हेर्दाखेरि कुरो के हो भन्दा दुईटा एङ्गल, यसलाई अाईफा अवार्डमा नेपालमा आयोजना गर्नलाई दुईटा एङ्गलले हेर्नुपर्छ। एउटा एङ्गल अाईफा अवार्ड नेपालमा हुने र इन्टरनेसनल कम्पनीहरूले अथवा आयोजकहरूले, मानौ अाईफा को जुन आयोजना गर्ने कम्पनीले नै त्यसलाई लगानी गरेर नेपालमा ल्याउने भ्रमण वर्ष 2020 को।
अवसर पारेर नेपालमा गर्ने, विदेशी चलचित्रको प्रवर्धन नेपालमा पनि गर्ने, नेपाल पनि एउटा बृहत मार्केट हो, यहाँ प्रवर्धन गर्ने भन्ने सवालमा हामीहरूको अथवा कुनै पनि चलचित्रकर्मी अथवा कुनै पनि नेपालीको दुई मत रहन सक्दैन। ठिकै छ यो प्रमोसन। समस्या कहाँनिर हो भन्दा त पहिला त मैले भने अाईफा_अवार्ड के हो? एवार्ड हो विदेशी चलचित्रको प्रवर्धनको लागि। विदेशी चलचित्रको प्रवर्धनको लागि लगभग 1 अरब रुपियाँ नेपाल सरकारको विभिन्न निकायबाट, हुन त के पनि सुन्यो भन्दा क्याबिनेट जस्तो भन्दा तपाईँको यो सञ्चार मन्त्रीबाट अन्य निकायबाट के सुन्यो भन्दा हामीले त के भन्छ सरकारले यो एमाउन्ट खर्च गर्ने होइन, पैसा खर्च गर्ने होइन भन्ने सुन्यो। तर उता सरकार भनेको चाहिँ कस्तो भन्दा सङ्घीय क्याबिनेट मात्र होइन, सरकार भनेको स्थानीय सरकार, प्रदेश सरकार अनि प्रत्येक निकाय नेपालमा रहेका सम्पूर्ण निकायहरू सरकारै हो त्यो होइन, सरकार मात्र माध्यम।
हो, प्रदेश सरकार तीन तहको सरकारै हो नि भयो, सरकारै हो।
अब यहाँनिर चाहिँ के र के हो भन्दा विदेशी चलचित्रको प्रवर्धन गर्नको लागि नेपाल सरकारले 1 अरब खर्च गर्ने भन्ने कुरा चाहिँ यो सरासर स्वदेशी चलचित्रको विपक्षमा, राष्ट्रिय चलचित्र उद्योगको विपक्षमा र लगभग नेपाली भाषा कला संस्कृतिको विपक्षमा जुन लगानी हुने भन्ने कुरा थियो, त्यो कुरा चाहिँ मेरो विचारमा सम्पूर्ण चलचित्रकर्मी, कुनै पनि राष्ट्रप्रेमी, कुनै पनि व्यक्तिलाई सह्य छैन। त्यसमाथि पनि सबैभन्दा घोर आपत्ति कुरा चाहिँ कहाँनिर हो भन्दाखेरि त्यसभित्र रहेका एग्रिमेन्टको प्रस्तावहरू चाहिँ केही केही नितान्तै राष्ट्रघाती प्रस्तावहरू छ। त्यसमा कोटै गर्नुपर्ने प्रस्ताव चाहिँ के हो भन्नलाई भने नेपाल सरकारले त्यो आयोजना सम्बन्धी केही पनि प्रश्न उठाउन नपाउने, प्रश्न स्वामित्वको पर जाओस् न, तपाईँको प्रश्न उठाउन नपाउने भन्ने कुरा सक्यो।
स्वामित्व 1% पनि लिन नपाउने।
नम्बर 1। यदि कुनै विवाद पर्यो भने के हो भन्दा बम्बईको कोर्टले निर्णय गर्ने र त्यो पनि मान्ने भनेपछि के हो भन्दा नेपालको राष्ट्रिय स्वाधीनतामाथि खरो रूपमा पुरै उसले आफ्नो प्रान्तको रूपमा नेपाललाई हेर्ने र हेराउने प्रयोजनका लागि पनि त्यो एग्रिमेन्ट झल्क्यो। त्यो अर्को कुरा चाहिँ के हो भन्दाखेरि आर्मी हेडक्वार्टरको अगाडि नै हुनुपर्ने उनीहरूको आयोजनाको जुन आयोजना स्थल चाहिँ के हो भन्दा सेक्युरिटीको लागि हुनुपर्ने विषयहरू आछ। यी सबै के हो भन्दाखेरि त राष्ट्रियतामाथि, राष्ट्रिय स्वाधीनतामाथि आक्रमण गर्ने प्रकृतिका जुन प्रस्तावहरू ल्याएर आयो त त्यो प्रस्तावमाथि सैद्धान्तिक सहमति पनि सरासर गलत भयो। त्यो त के हो भन्दा आम जनताले मिडियामा
दाजु, यो प्रस्ताव जे आयो नि, तपाईँलाई के लाग्छ, यो एउटा योजनाबद्ध रूपमा आएको प्रस्ताव हो?
अब यसो छ, मिसन उनीहरूको त एउटै हो मिसन, त्यो हो भन्दा के हो भन्दा कल्चरल हेजिमोनी भन्छ नि, उनीहरूले आफ्नो एम्पायर खडा गर्ने। बलिउड इन्डस्ट्री विदेशी चलचित्रमा पनि बलिउड इन्डस्ट्रीको एम्पायर विश्वभरि विस्तार गर्ने भन्दाखेरि एउटा इन्डस्ट्रीलाई विस्तार गर्ने संसारमा त्यो चाहिँ त्यो इन्डस्ट्रीको विस्तार भने के हो भन्दा भारतीय कला संस्कृति, भाषा कला संस्कृतिको विस्तार गर्ने हो। भारतीय कला संस्कृतिको विस्तार नेपालमा गर्दै गर्दाखेरि स्वदेशी कला त खुम्चिने नै हो नि, भाषा कला संस्कृति खुम्चिने हो।
हो।
त्यसले गर्दा के हो भन्दा एज एन बिजनेसको पोइन्ट अफ भ्यूमा उनीहरूले आफ्नो दृष्टिकोण, आफ्नो राष्ट्रिय दृष्टिकोण, आफ्नो इन्डस्ट्रीको हिसाबले प्रस्ताव ल्याउन स्वाभाविक कुरा होला। तर नेपालको सन्दर्भमा एउटा म नेपाली चलचित्रकर्मी, कलाकार, निर्माता, निर्देशक भएको हिसाबले के हो भन्दाखेरि यो सरासर स्वदेशी चलचित्रमाथि आक्रमण र जुन एमाउन्ट खर्च गर्ने भनेर सार्वजनिक भयो त्यो एमाउन्ट खर्च गर्ने सन्दर्भमा ठुलो आपत्ति र वास्तवमा त भत्सनै गर्नुपर्छ। किन भनेर भन्दाखेरि नेपाल टुरिज्म बोर्डको वार्षिक बजेट 1 अरब 25 करोड, चलचित्र विकास बोर्ड नेपालको समग्र नेपाली चलचित्रको विकासको लागि वार्षिक बजेट 20 करोड। हामी जस्तो चलचित्रकर्मी 25 वर्षदेखि के रुइरहेछौँ भन्दाखेरि नेपालमा एउटा राम्रो इन्डोर स्टुडियो हुनु पर्यो, राम्रो स्टुडियो हुनु पर्यो, फिल्म सिटी हुनु पर्यो भनेर हामीले आन्दोलन गऱ्यौँ, विभिन्न गऱ्यौँ, त्यसमा 1 रुपियाँ पनि सरकारले आजसम्म लगानी गरेको अवस्था छैन। भनेपछि के हो भन्दाखेरि हामी जस्तो चलचित्रकर्मी लगायतका धेरै नेपाली चलचित्रकर्मी, स्वदेशी चलचित्र उद्योग आज 100 भन्दा बेसी चलचित्र विभिन्न फ्रेममा बनिराखेको छ होइन। दसौँ हजार मान्छेले रोजगारी प्राप्त गरेको इन्डस्ट्रीमा चाहिँ लगानी नगर्ने, मात्र 5 घन्टाको लागि
इन्डस्ट्री भन्नुभयो, नेपाल सरकारले त यसलाई उद्योगको रूपमा त अहिलेसम्म घोषणा गर्न सकेको छैन नि त।
होइन, यसो छ, हो घोषणा नगरे पनि उद्योगै मान्छ यसलाई, चलचित्र उद्योगै मान्ने हो। तर के हो भन्दा
जसरी भारतमा यसलाई तपाईँको चाहिँ एउटा उद्योगको रूपमा तपाईँको चाहिँ हो,
फेसिलिटेड, यसो छ, फेसिलिटेड उद्योगको हिसाबले फेसिलिटेट गर्नुपर्ने कुरा गरेको छैन। यद्यपि यो इन्डस्ट्री नै हो, इन्डस्ट्री नै हो होइन। त्यसले गर्दा कुरा के हो भन्दा नेपाली अथवा स्वदेशी चलचित्र उद्योगको पक्षमा लगानी नगरेर 5 घन्टाको रमझम, मात्र 5 घन्टाको रमझम होइन, टोटल our 5 घन्टाको रमझम र 5 घन्टा पनि के हो भन्दाखेरि नेपालको कुनै दृश्यहरू, नेपालको पर्यटन दृश्यहरू, नेपालको विभिन्न ठाउँलाई प्रमोसन गर्ने कुरा होइन। काठमाडौँमा आएर आफ्नो स्टेज बनाएर त्यो स्टेजबाट उनीहरूको विदेशी चलचित्र, त्यसमा हिन्दी चलचित्रका विभिन्न विधामा पुरस्कार गर्ने जुन कार्यक्रम छ, त्यो कार्यक्रमको लागि सरकारको तर्फबाट 1 अरब, झन्डै झन्डै 1 अरब खर्च गर्ने भन्ने कुरा चाहिँ त्यो सरासर गलत छ। यो राष्ट्रियको हितमा छैन, नेपाली भाषा संस्कृतिको हितमा छैन, राष्ट्रियताको हितमा छैन, सबै हिसाबले ठिकमा छैन। अर्को कुरा चाहिँ 2020 भिजिट इयर 2020 को अवसर भनेर जुन प्रोपेगेन्डा गरेको छ, यसले कुनै पनि प्रकारका नेपाललाई पर्यटनमा कुनै प्रकारको फाइदा हुनेवाला छैन।
तर फेरि भारतीय कलाकारहरू अनि त्यहाँबाट आउने तपाईँको चाहिँ प्राविधिकहरूको टोलीदेखि लिएर त्यो सिङ्गो टिम चाहिँ काठमाडौँ केन्द्रित हुनेछ र एउटा पर्यटन प्रबन्धनमा यसले चाहिँ त्यहाँको होटल टुरिज्महरूलाई तपाईँको त्यहाँबाट विकास हुनेछ भनेर तर्क पेस गरेर राख्नुभएको छ आयोजकहरूले।
कसरी विकास? हामी त हाम्रै पैसा खर्च गर्दैछौँ, के को चाहिँ विकास छ? 1 रुपियाँ आउनेवाला छैन। त्यो होल कार्यक्रमबाट नेपाल र नेपालीलाई 1 रुपियाँ फाइदा हुनेवाला छैन, उल्टा 1 अरब खर्च हुनेवाला छ।
यो के उल्टो भ्रम हो यो?
त्यो सरासर भ्रम हो त। यो त के हो भन्दा विदेशी चलचित्रलाई नेपालमा प्रबन्धन, अघि मैले सुरुमा भने अाईफा_अवार्ड के को लागि भन्ने कुरामा उद्देश्यमा यदि गयो भने त त्यो त सरासरको उनीहरूको उद्देश्यको लागि, भारतीयहरूको लागि, भारतीय फिल्म इन्डस्ट्रीको लागि गरिने अवार्ड हो त यो त। त्यसमा कुनै पनि नेपालीको अनरसिप न त्यसमा नेपालीको अनरसिप छ, न नेपाली चलचित्र उद्योग त्यसमा गाँसेको छ, केही पनि छैन त्यो त, त्यो केही पनि छैन। यो त के हो भन्दा सरासर रूपमा जुन कुराहरू बजारमा ल्याएको छ तर्क, जुन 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 तर्कशास्त्रीले अथवा जो जसले आयोजकहरूले जुन नेपालमा आयोजना गर्नको लागि जुन विचक्राफ्ट भन्ने कम्पनी लगायतका त्यसका ब्याक बेन्चमा बसेर होइन 1 अरब ताकेकाहरू जुन छन् त होइन, ती सबैको के देखिन्छ भन्दाखेरि भ्रम छरेर केही लाभ लिने बाहेक केही पनि देख्दैन। यद्यपि के हो भन्दाखेरि यदि
कुन कन्डिसनमा चाहिँ नेपालमा अाईफा_अवार्ड हुनु पर्छ भन्ने लाग्छ तपाईँलाई?
होइन अाईफा_अवार्ड गर्नको लागि निश्चित ठाउँमा, म के भन्छु भन्दा निश्चित ठाउँमा हाम्रो सुरक्षामा कुनै खलल नपुग्ने, हाम्रो अर्थतन्त्रमा कुनै पनि खलल नपुग्ने, नेपालमा को विभिन्न स्थानमा जस्तो भनौँ न काठमाडौँमा नगरेर यदि त्यही कुरा अन्य स्थानमा गएर पर्यटन प्रवर्धन गर्ने हिसाबले गरियो भन्यो भने त्यो त एकदम राम्रो स्वागत योग्य कुरा हो। तर उनीहरूको आफ्नो कस्टमा हुनु पर्यो। किन उनीहरूको कस्टमा छ भन्दाखेरि यसका सोल बेनिफिट त भारतीय चलचित्र उद्योग हो, बलिउड इन्डस्ट्री हो भने बलिउड इन्डस्ट्रीलाई स्पोन्सर गर्नु पर्यो त्यो, अथवा मल्टिनेसनल कम्पनीहरू जो विभिन्न स्पोन्सर गर्छ, अरबौँ अरबौँको वार्षिक स्पोन्सर गर्छ, त्यो स्पोन्सर ल्याएर नेपालमा गर्दाखेरि हामीले आपत्ति मनाउनु पर्ने कुरा छैन, ठिकै छ। तर काठमाडौँमा त्यसमाथि पनि आर्मी हेडक्वार्टरको अगाडि होइन भनेपछि के हुन्छ त? नेपालमा त आइरहेछ त विभिन्न आएर एकदमै एकदम होइन, एकदमै त्यो के हो भन्दा राष्ट्रघाती, एकदमै राष्ट्रघाती।
राष्ट्रिय स्वाधीनताकै प्रश्न चिन्ह खडा भयो।
त्यसमा पनि के हो भन्दा ओके प्रस्ताव गर्न सक्दछ, प्रस्तावमाथि छलफल हुन सक्दछ, छलफलको निष्कर्षमा जान सक्दछ, तर छलफलको निष्कर्षमा नगइकन त्यो एग्रिमेन्टै नगरिकन सैद्धान्तिक सहमति सरकारले जुन दियो भन्ने आयो, मिडियामा आयो र त्यो कुरा पुष्टि पनि भयो होइन, पर्यटन बोर्डले पनि पुष्टि गर्यो, यो चलचित्र विकास बोर्डले पनि
अनि सञ्चार मन्त्रीले त यो विषयमा त अब उहाँले आफ्नो धारणा पनि र सरकारको धारणा पनि राख्नु भएको छ सञ्चार माध्यमहरूमा, तपाईँले सुन्नुभयो होला।
सुनेछ, मैले सुने।
सञ्चार मन्त्रीको यस्तो खालको अभिव्यक्तिले चाहिँ नेपाल सरकारलाई कुन दिशातर्फ लैजान्छ होला?
हेर्नुहोस्, अब एउटा सानो कुरा के हो भन्दाखेरि अहिलेको मन्त्री परिषदमा तपाईँले करिबन 15 देखि 20वटा एजेन्डाहरू पास गर्ने, फिर्ता लिने, पास गर्ने, फिर्ता लिने प्रकृतिहरू भएको छ।
छ त्यो एकदम एकदम
त्यसैको एउटा श्रृङ्खलामा यो पनि पर्यो।
हो।
त्यो भने के हो भन्नलाई भने कुनै पनि निर्णय क्याबिनेट नेपालको मन्त्री परिषदले गरेका निर्णय जब विवादमा आउँछ भनिसकेपछि प्रश्न के बुझ्नु पर्यो, क्याबिनेटमा हुने प्रधानमन्त्री लगायत सबै क्याबिनेटले के बुझ्नु पर्यो भन्दाखेरि आम नागरिकको मनोविज्ञान के बन्द छ। अब नेपालको जनताले, नेपाली जनताले कसलाई चाहिँ विश्वास गर्ने? सरकारको निर्णय विवादित हुन्छ, सरकारको निर्णयबाट आम जनता के भन्छ नि, जनताको मानस पटलमा एकदमै खैलो बैलो मचाउँछ र त्यो निर्णयहरू फिर्ता हुन्छ भनेपछि सरकार कति गम्भीर छ, सरकारको काम गर्ने शैली के हो भन्ने कुरामा त प्रश्न त उठिसकेको छ नि।
जनताको भावना एकातिर, सरकारको कदम अर्कोतिर कतै गइरहेको छैन।
हो, त्यसले गर्दा धेरै
किनभने अब यो गुठी विधेयकदेखि लिएर तपाईँको यो समेतको निर्णयमा ब्याक हट्दाखेरि अगाडि बढ्दै ब्याक हट्दै अगाडि, यसले के म्यासेज दिन्छ युवराज?
धेरै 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 यसले एकदमै गलत मेसेज गइरहेछ आम जनतामा। के गर्छ भन्दा सरकार रेस्पोन्सिबल छैन, सरकारको गृह कार्य पर्याप्त छैन, मन्त्रालय जुन जुन मन्त्रालय प्रस्ताव ल्याउने हो त्यो प्रस्तावमाथि पर्याप्त छलफल पुगेको छैन, पर्याप्त गृह कार्य छैन, अथवा त्यो मन्त्रालयका मन्त्री लगायतका मन्त्रीका सल्लाहकार लगायतका अथवा सचिव लगायतका उपसचिव जो एउटा ठुलो सिङ्गो संयन्त्र हुन्छ त्यो संयन्त्रले काम गरिरहेको छैन भन्ने पनि यहाँ अर्थ दिन्छ। अथवा कयौँवटा चिजलाई नजरअन्दाज, ए हुन्छ हुन्छ अगाडि लैजाउँ भइहाल्छ नि भन्ने टाइपका, हुन्छ बहादुर टाइपका जुन प्रस्ताव लगेर जुन विवाद भएको छ, यसले सिङ्गो नेपाललाई फाइदा गरिरहेको छैन, स्वयं सरकारलाई पनि फाइदा गरिरहेको छैन। होइन, मैले त के भन्ने गरेको छु भन्दाखेरि कालो मोसो दलेर आफ्नै मुखमा दल्ने काम भइराखेको छ, त्यो भइरहेको छ।
ए अहिले त्यो भइरहेछ,
अनि अरू जनतामा एकदम निराश। यो सबै कुराले के दियो भन्दा म भन्न चाहन्छु, अदालतको निर्णय कार्यान्वयन हुँदैन, संसदीय समितिको निर्णयलाई प्रधानमन्त्री आफैले अनधिकृत भनिदिन्छ अथवा मन्त्रीहरूले अनधिकृत भनिदिन्छ।
हुँदैन,
भनेपछि यो सरकारले नेपाललाई, यो लोकतान्त्रिक गणतन्त्र नेपाललाई कतातिर धकल्न चाहेको हो? कानुनी राज्यतिर तर्फ धकल्न चाहेको, सुशासनतिर धकल्न चाहेको कि कतातिर धकल्न चाहेको? होइन, म आफैले भोट गरेको सरकार हो नि त यो त, होइन? म आफैले पनि भोट हालेर एक भोट मेरो पनि यसमा गएको छ, होइन? भनिसकेपछि म आफै पनि भनिरहेको छु कि मेरो सरकार, म आबद्ध भएको पार्टीको सरकारले यसो गर्दाखेरि देशलाई राम्रो गरिराखेको छैन, यसले राष्ट्रभित्र पनि अन्तर्राष्ट्रिय छवि पनि के हो भन्दाखेरि ओके नेपालको क्याबिनेट यस्तो क्याबिनेट छ कि जुन क्याबिनेटको निर्णय कार्यान्वयन हुँदैन, यो कुनै बेला रिभोक हुनसक्छ भनिसकेपछि विदेशी पर्यटन कसरी आउँछ, विदेशी लगानी यो भित्र कसरी आउँछ, अथवा डिप्लोमेटिक मिसनहरू सबैले कसरी सोध्छ त?
सन्तुष्ट हुनु न तपाईँ।
र त्यो अथेन्टिक हो यो निर्णय, नेपाल सरकारको निर्णय अथेन्टिक हो, यो लागू हुन्छ भनेर उनीहरूले कसरी विश्वास गर्ने? विश्वास गर्ने आधारहरू के त?
अनि आजको मितिमा नेपालको संसदीय अभ्यासमा, नेपाल सरकार बनेको एउटा अभ्यासमा अहिलेको जस्तो शक्तिशाली सरकार त यो त पहिला थिएन। द्वितीयको सरकार त्यो पनि तपाईँको एकदमै मजबुत सरकार भनेर यसलाई चाहिँ लिएको थियो, तर यही सरकारले गरेका निर्णयहरू यसरी उल्टिन्छन् बारम्बार।
होइन, यो सरकार सुन्नुहोस्, दुई तिहाई मतको सरकार त हो, यो सरकार शक्तिशाली सरकार होइन। शक्तिशाली सरकार यस्तो हुँदैन, होइन?
शक्ति क्षय कसरी भयो त्यसो भए?
शक्तिशाली सरकार होइन यो त कमजोर सरकार हो। किन कमजोर सरकार हो? आफूले गरेका निर्णय आफैले फिर्ता लिनुपर्ने, होइन? अदालतको आदेशहरू नमान्ने, सरकारले गरेका घोषणाहरू लागू नहुने, त्यसमाथि पनि बारम्बार विभिन्न इस्युहरू उठ्ने, होइन? यो त के हो भन्दा एउटा प्रचारात्मक हिसाबले दुई तिहाईको दम्ब, दुई तिहाई यो भनेर अपोजिसनले भन्ने कुरा एउटा पाटो होला, तर सही रूपमा यो एकदमै धेरै कमजोर सरकार हो। धेरै वर्षपछि यतिको कमजोर सरकार नेपालले पाएको छ, नेपाली जनताले पाएको छ। किन भन्दाखेरि आफूले गरेका निर्णय उप उभिन नसक्ने, आफूले निर्णय गरेको कानुनी लागू गर्न नसक्ने भनेपछि यो त एकदम कमजोर सरकार हो यो।
अहिलेको स्थितिमा तपाईँ यही हप्ताको आसपासमा तपाईँ पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि भेटिरहनु भएको छ। तपाईँले जनताको गुनासो तपाईँले प्रतिनिधिमूलक ढङ्गबाट राखिदिनु भएन, यस्तो छ स्थिति भनेर?
होइन, यसो छ, किनभने हामी एउटा छुट्टै इस्युमा, हामी उहाँसँग छुट्टै इस्युमा भेटघाट गर्ने अवसर भएको हो। त्यसले गर्दा बेत अब मलाई के पनि लाग्छ भन्दा पोलिटिकल्ली कतिवटा कुराहरू राख्ने मेरो हैसियत पनि छैन, होइन? अब प्राविधिक रूपले केही कुराहरू राख्ने सन्दर्भ मैले राख्ने कुरा हो। निश्चित रूपले मलाई के पनि लाग्छ भन्दाखेरि अध्यक्ष प्रचण्ड आफै पनि सन्तुष्टि छ जस्तो मलाई लाग्दैन। मैले यति मात्र भन्नु, आफै पनि सन्तुष्टि छ जस्तो मलाई लाग्दैन।
होइन, अहिले त उहाँले त त्यो सरकार परिवर्तनको कुरा गर्नुभएको छ, उहाँले त्यो पुरानो सम्झौताको पालना गर्नुपर्छ भन्नुभएको छ। अब अन्तिममा अाईफा_अवार्ड भनेपछि नेपालको लागि घातक हो त?
आइफा मैले भने नि अाईफा_अवार्ड काठमाडौँ भएन, नेपालको अन्य क्षेत्रमा जुन क्षेत्रमा पर्यटनको प्रवर्धन भएको छ त्यो क्षेत्रमा भारतीय मल्टिनेसनल कम्पनीहरूले स्पोन्सर गरेर नेपालमा आएर गर्दाखेरि त्यसले नेपाललाई फाइदा हुन्छ होइन, किनभने त्यो एरियाको प्रचार प्रसार हुन्छ। तर काठमाडौँमा होइन, सैनिक मञ्चमा, सेनाको हेडक्वार्टरको अगाडि होइन, जुन कन्डिसनहरू अगाडि आएको छ यो कन्डिसनमा यदि गर्ने हो भन्यो भने यो नेपालको राष्ट्रिय स्वाधीनतामाथि घात हो। र यस्ता निर्णयहरू विदेशी दलाल, भारतीय दलाल जो नेपाललाई विलय गराउने तत्त्वहरूले मात्र यो अहिलेको कन्डिसनमा गर्न सक्छ। अन्यथा के हो भन्दाखेरि नेपालमा गर्ने र नगर्ने भन्ने कुरा के हो भन्दा नेपाललाई फाइदा हुने सन्दर्भ हो भन्दा गर्ने हो, किन नगर्ने? प्रबन्ध आउन होइन, अरबौँ रुपियाँ नेपालमा ल्याऊ, अरबौँ रुपियाँ ओछ्याउ, अल्लाह धेरै मान्छेहरू नेपालमा ल्याऊ, नेपालको प्रबन्धन गर।
अनि आइफाका समर्थकहरूले, मैले रोकेँ सरलाई, आइफाका समर्थकहरूले अहिले सोसियल मिडियामा पनि लेखिराखेका छन् कि यति ठुलो कार्यक्रम, यति प्रतिष्ठित कार्यक्रम नेपालमा गर्न खोज्दाखेरि नेपाली कलाकारको सामाजिक सञ्जालमा, मिडियाहरूमा रुवावासी चलिरहेछ भनेर चाहिँ लेखेका छन्। तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो मैले भने समर्थक को समर्थक म भन्छु आइफाको समर्थक, आइफाको समर्थक को म पनि समर्थक हो आइफाको। आइफाको प्रत्येक कार्यक्रम मैले हेर्ने गरेको छु। दुबईमा भएको हेरेको छु, सिङ्गापुरमा गएको छु, मलेसियामा भएको हेरेको छु, हङकङमा भएको हेरेको छु, धेरैवटा कार्यक्रम लन्डनमा भएको, के हल्यान्डमा भएको धेरैवटा कार्यक्रम मैले हेरेको छु। कार्यक्रम विपक्षमा हामी होइन, हामी कहाँ विपक्षमा हो भन्दा यो नितान्तै भारतीय चलचित्रको प्रवर्धन गर्नको लागि बनाएको हो यो। त्यस कारणले यसलाई त्यही रूपमा हेर्नुपर्छ, त्यही रूपमा आयोजना गरिनुपर्छ। त्यो नेपाललाई लाभ हुने कार्यक्रम होइन यो। नेपाललाई, नेपाली भाषा कला संस्कृतिलाई हस्तक्षेपकारी भूमिका गर्ने इन्डाइरेक्ट रूपले के हो भन्दा नेपाललाई कुनै न कुनै रूपले डोमिनेन्स राख्ने प्रवृत्तिकोबाट आएको कारणले मात्र यो विपक्ष। त्यस कारण आइफाको समर्थक भन्नेलाई के चाहिँ थाहा छैन भन्दाखेरि नेपाल राष्ट्र हुनको लागि के के चिजहरू छ भन्दाखेरि त्यसको मेजर कम्पोनेन्ट भाषा कला संस्कृति मेजर एउटा कम्पोनेन्ट हो। तपाईँको भाषा कला संस्कृतिलाई तपाईँले हिर्काउने अनि त्यसपछि राष्ट्रियताको गभर्न गर्ने, तपाईँ के भन्छ इन्टरटेनमेन्टको नाममा नाच्नु नाच्न पाइन्छ, इन्टरटेनमेन्टको नाममा ब्लू फिल्म हेर्न पाइन्छ, ओपन हेर्न पाइन्छ। कुरा के हो भन्दाखेरि मनोरञ्जनको पक्षमा हामी छ त विपक्षमा हामी छ? हामी पनि छैन। हामी के को पक्षमा छ भन्दा स्वदेशी चलचित्र नेपालको पक्षमा, नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा हो। हामीले अहिले के भनिरहेको छौँ, गर्नुहोस् न, आइतबार गर्नुहोस्, अरबौँ रुपियाँ ल्याएर नेपालमा गर्नुहोस्, नेपाल कुनै ठाउँमा प्रमोसन गर्नुहोस्, रारामा किन नगर्नु न तपाईँले, यो रारामा ल्याउनुहोस् न, ल अाईफा_अवार्ड रारामा गर्नुहोस् तपाईँको, ऊ त मुगु उसमा मुस्ताङमा लगेर गर्नुहोस् तपाईँको, पूर्वमा कुनै एकदमै उद्भव गर्नुहोस्, खप्तडमा लगेर गर्नुहोस् अाईफा_अवार्ड, त्यहाँनिर हामी भन्छौँ ओहो यार यसले निकै नेपाललाई फाइदा पुग्छ, त्यहाँ प्रवर्धन हुन्छ। काठमाडौँमा त्यो पनि सैनिक मञ्चमा अगाडि गर्ने, सैनिकको सेक्युरिटीमा गर्नुपर्ने त्यो अवार्ड, अरबौँ रुपियाँ नेपालमा खर्च गर्नुपर्ने, बम्बईको कोर्टमा डिस्कस गर्नुपर्ने, नेपालको मिडियाले 45 मिनटभन्दा बेसी कभर गर्नु नपाउने र कुनै प्रश्न सरकारले गर्न नपाउने भनेपछि त्यो चाहिँ कुन चाहिँ सरकार? आइफा_अवार्डको विचक्राफ्टकै सरकार हो, विश्वलाई गभर्न गर्छ। यस्ता कन्डिसन त विश्वको सुपर पावरहरूले पनि यस्ता कन्डिसन राख्दैन। त्यहाँ न कुनै न कुनै के हो भन्दाखेरि अब मेन कुरा त के हो, एउटा कुरा के हो भन्दा यो सबै प्रस्तावहरू डिप्लोमेटिक च्यानलबाट आउनु पर्थ्यो। यो के हो भन्दाखेरि इन्डियन जुन कम्पनीले भारतीय दूतावासको माध्यमबाट नेपालको परराष्ट्र मन्त्रालयमा डिबेट भएर सबै कन्डिसन डिस्कस गरेर बल्ल बिजनेस फोरममा आएर क्याबिनेटमा जानु पर्थ्यो। यो एउटा कम्पनीमा आएर सोझै मन्त्री परिषदमा मन्त्रीको इन्फ्लुएन्समा अथवा तपाईँको के भन्छ नि क्याबिनेटमा लाने, एउटा कम्पनीको प्रस्ताव क्याबिनेटमा लगेर निर्णय गर्ने, यो कुन चाहिँ राष्ट्रिय स्वाधीनताको पक्षमा छ? यस्ता नालायक कुरा गर्ने के हो भन्दाखेरि जसलाई एउटा डिप्लोमेटिक नर्म्सधरि फलो गरेको छैन, त्यस कारणले गर्नु हुँदैन भन्नेको। डिप्लोमेटिक नर्म्स फलो गरेर एउटा स्वाधीन राष्ट्रको हिसाबले, एउटा मित्र राष्ट्रको हिसाबले, एउटा भनौँ न सहकार्य गर्ने हिसाबले जुन छ आउनुपर्ने कुरामा कसैको पनि विरोध छैन, यो गर्नुपर्छ, अाईफा_अवार्ड नेपालमा हुनुपर्छ। तर के हो भन्दा च्यानल र लाइन र मिसनबाट आउनु पर्यो। यो एउटा कम्पनीलाई क्याबिनेटले इन्फ्लुएन्स गरेर क्याबिनेटले निर्णय गर्ने, त्यो पनि राष्ट्रियताको विपक्षमा निर्णय गर्ने, अनि त्यो पछि आएर अाईफा_अवार्ड हुनुपर्छ भनेर भन्ने कुन जनावरले, कुन नेपालीले भन्छ त्यो? त्यो यदि भनिरहेको छ त्यो विदेशी दलालले भनिराखेको छ। त्यस अर्थमा के हो भन्दा अाईफा_अवार्ड हुनु हुँदैन र हुनुहुन्छ भन्ने कुरा होइन, विषय एउटा च्यानलले विषय एउटा के भन्छ नि प्रत्येक कुरा इन्टरनेसनल एउटा देशले अर्को देशप्रति गर्ने सद्भाव एउटा लाइन हुन्छ नि होइन, मिसनको लाइन हुन्छ, त्यो अन्तर्गत हुनुपर्छ। त्यस कारणले मात्र हामीले यो अहिले जो नेपाली चलचित्रकर्मीले, नेपालको धेरै पोलिटिसियनले, समाजसेवीले, देशभक्तहरूले यसको बारेमा के हो, अाईफा अवार्डको बारेमा विरोध गरेको छैन। आयोजना गर्ने तौर तरिका र नेपालले गर्ने इन्भेस्टमेन्ट, तपाईँले 1 अरब रुपियाँ तपाईँले अहिले भनौँ न, म चलचित्र विकास बोर्डमा पनि रहेँ, म निर्माता सङ्घको अध्यक्ष रहेँ, निर्देशक समाजको अध्यक्ष, एउटा कलाकार मर्दाखेरि हामीले चन्दा उठाएर दिनु परिराखेको छ। आज पनि औषधि मूल्य गर्नु पर्यो, चन्दा उठाएर गरिराखेको। यस्ता मुलुकमा बसेर नेपाली कला संस्कृतिको लागि इन्भेस्टमेन्ट नगर्ने, तपाईँ अाईफा अवार्डको लागि 1 अरब रुपियाँ उडाइदिने, त्यो पनि 5 घन्टाको कार्यक्रममा हो, यो ठिक भएन भन्ने
अब यो यसको फिर्ता भयो, फिर्ता भइसकेपछि यो त स्वागत योग्य नै होला होइन?
होइन। यो फिर्ता हुनै थियो, किनभने यो कुनै पनि नेपाली र कुनै पनि तपाईँ अब म भन्छु, तपाईँ विदेश विभागमा विज्ञ भनेका परराष्ट्र विज्ञ भनेरलाई सोध्नुहोस् त यो के हो भनेर। स्वयं भारतीय चलचित्र उद्योगका विज्ञलाई तपाईँ सोध्नुहोस् न, भारतमै भएका विज्ञलाई सोध्नुहोस् न यो के हो भनेर। सो त हो त यो के भनेको छ भन्दाखेरि अाईफा विचक्राफ्टको मूल उद्देश्य भनेको भारतीय चलचित्रको प्रमोसन गर्ने एक मात्र कुरा हो। भारतीय उद्योगको प्रमोसन गर्दाखेरि नेपालले पाउने के? वार्षिक रूपमा नेपालबाट कति पैसा भारतले लैरहन्छ चलचित्रमा, कसैले हिसाब गरेको छ? स्वदेशी चलचित्र उद्योगमा परेका असरहरूको बारेमा कसैले हिसाब गरेको छ? त्यही भारतमा तपाईँको एउटा स्टेटबाट अर्को स्टेटमा ल बलिउड इन्डस्ट्रीले तपाईँको
तपाईँ पनि त निर्माता सङ्घको अध्यक्ष हुनुभयो, अब निर्देशक सङ्घको अध्यक्ष हुनुभयो, तपाईँले यो विषयमा आवाज उठाउनु भयो त उसो भए?
पर्याप्त मात्रामा, यदि अहिले अब भन्नु त भएन के हो भन्दा हामीले त यति धेरै आन्दोलन गऱ्यौँ, हामीले त 42-42 दिन आन्दोलन गरेका छौँ। के हो भन्दा स्वदेशी चलचित्रको पक्षमा हामीले धेरैचोटि आन्दोलन गरेका छौँ। कुरा के हो भन्दाखेरि प्रत्येक भारतीय चलचित्रलाई नेपालमा कोटामा आउनु पर्दछ र नेपालमा भारतीय चलचित्र शुक्रबार रिलिज हुनु सोमबार मात्र रिलिज दिनुपर्छ र नेपाली चलचित्रले भारतमा सेन्सर गर्नलाई जुन विधि अवलम्बन गर्छ उनीहरूले भारतीय चलचित्रले नेपालमा त्यही विधि अवलम्बन गर्नुपर्छ। र एउटा इम्पोर्ट ड्युटी, भारतीय सामानहरू नेपालमा नेपाली सामान जाँदाखेरि जुन प्रकारको इम्पोर्ट ड्युटीहरू लगाउँछ, जुन प्रावधानहरू त्यो प्रावधान चलचित्रमा लगाउनुपर्छ भन्ने हाम्रो एडभोकेसी हो। त्यो भनेको मतलब के हो, भारतीय चलचित्र हेर्दैन, विश्वको चलचित्र हेर्दैन, हो मनोरञ्जन गर्ने हो, मनोरञ्जन लिने हो। तर मनोरञ्जनभित्र राष्ट्रका कानुन, ऐन कानुन, नियम र स्वाधीनता भन्ने पनि त छ त। के भन्छ नि ब्लू पिक्चर के भन्छ बजारमा देखाएर मनोरञ्जन गर्नु पाउँछ? आज म मेरो स्वतन्त्रको नाममा युवराज लामा नाङ्गो हिँड्नु पाउँछ? पाउँदैन। किन पाउँदैन? त्यो कानुनले पनि वर्जित गरेको छ, समाजले पनि वर्जित गरेको पाउँदैन। तपाईँको स्वतन्त्र त्यो हद मात्र स्वतन्त्र छ कि तपाईँको स्वतन्त्रता अर्काको स्वतन्त्रता हनन नहुने हदसम्म मात्र तपाईँको स्वतन्त्रता हो। तपाईँको स्वतन्त्रता तपाईँलाई मात्र फाइदा हुने, अन्यको अनन्त के अरे अन्यलाई अन्यको अधिकार हनन हुने हो, तपाईँको त्यो स्वतन्त्र बस्नु पाउँदैन। विषय यो हो, यो आइफाको विषय चाहिँ यो।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक।